एक दिने मैत्रीपूर्ण च्यारिटी फुटबल खेलको विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान एवं खेलाडी राजुकाजी शाक्यज्यूलाई आजको यो कार्यक्रमको विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
नमस्कार आदरणीय श्रोता दर्शकवृन्दहरूमा, आज फाइनल धरानमा हुन गइरहेको छ, गोर्खा भेटरन युके भर्सेस धरान।
आतिथ्य आसनकै क्रममा नेपाली कङ्ग्रेस महासमिति सदस्य सुभाष राईज्यूलाई पनि म आतिथ्य आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। 16मा रहेको पूर्वाञ्चल बहिरा विद्यालय र सुस्थ मनस्थिति कल्याण विद्यालयको सहयोगार्थ स्वरूप आजको खेल एफसी गोर्खा युके र धरान भेटरान फुटबल क्लबका बीच यो पूर्वाञ्चल बहिरा विद्यालय र सुस्थ मनस्थिति कल्याण विद्यालय धरान 16मा रहेको छ। यसको सहयोगार्थ स्वरूप यो आजको एक दिने मैत्रीपूर्ण च्यारिटी खेल हुन लागिरहेको छ र आजको यो खेलको प्रमुख अतिथि हामीमाझ आइसक्नु भएको छ र म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा म सर्वप्रथम यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा आजको यो कार्यक्रमको सभापतिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि धरान भेटरान फुटबल क्लबका अध्यक्ष रोमी मोक्तानज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी म अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईज्यूलाई म प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि एन्फा केन्द्रीय मानद उपाध्यक्ष प्रदेश नम्बर 1 का एन्फा अध्यक्ष र धरान फुटबल क्लबका अध्यक्ष किशोर राईज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र म यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब म स्वागत मन्तव्यको कार्यक्रम जोड्न चाहन्छु र स्वागत मन्तव्य राखिदिनुका लागि धरान फुटबल क्लबका महासचिव आदरणीय प्रताप तामाङज्यूलाई म स्वागत मन्तव्य राखिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। आजको यस कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका धरान भेटरेन क्लबका अध्यक्ष रोमी मोक्तानज्यू, कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर तिलक राईज्यू, त्यस्तै आजको यस कार्यक्रमका विशेष अतिथि पूर्व राष्ट्रिय खेलाडी राजु शाक्यज्यू, त्यस्तै आजको यस कार्यक्रमका विशिष्ट अतिथि एन्फा वरिष्ठ मानव उपाध्यक्ष तथा प्रदेश नम्बर 1 का एन्फा अध्यक्ष श्री किशोर राईज्यू, त्यस्तै यस देशमा आसीन अन्य विशिष्ट अतिथिज्यूहरू, उपस्थित दुवैतर्फका सम्पूर्ण खेलाडी साथीहरू र मिडियाकर्मी साथीहरू, सर्व चाहन्छु। त्यस्तै आजको यस कार्यक्रम मार्फत पूर्वाञ्चल बहिरा विद्यालय 16 तथा सुस्थ मनस्थिति कल्याण विद्यालय 16लाई आर्थिक सहयोग बाबतको आयोजना गरिएको यस कार्यक्रमको लागि सम्पूर्ण धरानवासीको तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु। उपस्थित हाम्रा गोर्खा भेटरेन युकेका साथीहरूलाई म अर्को विशेष धन्यवाद पनि म ज्ञापन गर्न चाहन्छु। विशेष गरी तपाईँले यसमा खेलिरहनु भएको यस मैदानका जति वरिपरिका कम्पाउन्ड वालमा धरान युके फोरमको नेतृत्वमा सम्पन्न भए पनि यसमा व्यक्तिगत रूपमा तपाईँले जुन सहयोग गर्नुभएको छ, म त्यसको लागि सम्पूर्ण धरानवासीको तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै यस्ता कार्यक्रमहरू आयोजना गर्नु हुने तपाईँहरूलाई स्थानीय धरानवासीको तर्फबाट जे जति सहयोगहरू चाहिने हो, हामी यस धरानवासीको तर्फबाट सहयोग तपाईँलाई प्राप्त हुने विश्वास दिलाउँदै आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण खेलाडी साथीहरूलाई पुनः म स्वागत गर्दै मेरो स्वागत भाषण यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
खेल एफसी गोर्खा भेट्रान युके र धरान भेट्रान फुटबल क्लबका बीच यो मैत्रीपूर्ण च्यारिटी फुटबल हुन लागिरहेको छ।
का अर्जुन राईले मिस्टेक गर्नुभएको छ। यो
ल ल दाइ, ल त्यो कुन चाहिँ स्पोर्ट छ त्यो विजय र मोहन भन्ने हुन्छ। त्यहाँ दुइटै मेरै केटा हो।
अहिले बल पोजिसन बनाउन खोजिरहनु भएको छ युकेएफसी भेटरानका खेलाडीहरू। र धरान हामीलाई जानकारी गराउनु भएको छ। धरान भेटरानको अलिक यहाँ फल भएको छ युके। फेरि त्यो बललाई खोसेका छन् युकेएफसीका खेलाडीहरूले र
तेरो चाहिँ पालो नआउने।
गोदुली क्लब है, गोदुली क्लब मात्रै होला हैन।
अहिले कसले चलाउँछ? गेमहरूले छोडेको तिमीहरू सबैले कतिमा बेचेको?
2 माफ गर्नुहोला। र यो जर्सी नम्बर 13 का तिलक राईले कन्ट्रोल गर्ने प्रयास गर्नुभएको थियो र उहाँ चिप्लेर डी एरिया बक्सभित्र लड्नुभयो र यो बल अहिले युके एफसी भेटरानको खुट्टामा बल छ। गोर्खा
अहिले कसले चलाउँछ? गेमहरूले छोडेको तिमीहरू सबैले कतिमा बेचेको? कतिमा बेचेको? किन घाटा भयो?
प्रधान भेटरान एक गोलले पछि परिसकेको छ खेलमा। युके गोर्खा एफसी गोर्खा युके भेटरानले एक गोलको अग्रता पहिलो हाफको 10-15 मिनटको समयमा नै लिइसकेको छ र खेलमा अहिलेसम्म धरान भेटरानले बराबरी गोल फर्काउन सकेको छैन। किशोर राईको खुट्टामा बल छ, फेरि मिस पास, एकपछि अर्को मिस पास खेलिरहेको छ यो धरान भेटरानले र पहिलो हाफको खेल समाप्त भएको छ र पहिलो हाफको खेल समाप्तिसम्म एफसी गोर्खा युकेले 1-0 को अग्रता लिन सफल। राम्रो क्रस, राम्रो चान्स थियो यहाँ खेलमा बराबरी गर्ने र यहाँ बराबरी गर्न सफल भएको धरान भेटरानले एकपछि अर्को आक्रमणहरू गरिरहेको छ र एउटा गोल पनि गरिसकेको छ। खेलमा बराबरी गोल फर्काइसकेको छ धरान भेटरानले र यहाँ फेरि अर्को गोल गर्ने प्रयास अघिदेखि गरिरहेको छ। एकपछि अर्को हुन लाग्नु भएको छ। जर्सी नम्बर 17 का खेलाडी खेल मैदानभन्दा बाहिर आउनुहुँदैछ भने टिम क्याप्टेन हुनुहुन्थ्यो उहाँ र उहाँको स्थानमा जर्सी नम्बर 23 का खेलाडी खेल मैदानभित्र प्रवेश गर्न लाग्नु भएको छ।
धरान भेटरानका लागि, तर जनक सुनुवारले त्यो बललाई गोलमा परिणत गर्न सकेनन्। उत्कृष्ट बचाउ गरेका छन् एफसी गोर्खा युकेका गोलकिपरले।
यो गेम एफसी गोर्खा भेट्रान युके र धरान भेट्रान फुटबल क्लब बीच धरान 16 स्थित रङ्गशालामा मैत्रीपूर्ण खेल भइरहेको हो र यो च्यारिटी फुटबल खेल भइरहेको छ। एफसी गोर्खाले धरानका दुई विशेष विद्यालयहरू छन्, सुस्थ मनस्थिति बाल कल्याण समिति र पूर्वाञ्चल बहिरा विद्यालय। ती दुई विद्यालयलाई सहयोग अथवा च्यारिटीको लागि यो फ्रेन्डसिप म्याच आयोजना गरिएको हो। निलो आकाशे निलो जर्सीमा धरान भेटरान फुटबल क्लब र पहेँलो जर्सीमा एफसी गोर्खाका खेलाडीहरू अहिले मैत्रीपूर्ण खेलमा मैदानमा हुनुहुन्छ। फुटबल खेलेर पनि सामाजिक कार्यमा योगदान दिन सकिन्छ भन्ने यो एउटा अत्यन्तै उदाहरणीय कार्य भइरहेको छ अहिले धरानको रङ्गशालामा। अघि विभिन्न व्यक्तिहरूले यो खेल हेर्न आउनुभएका महानुभावहरूले सहयोगको घोषणा पनि गर्नुभएको थियो र आजको यो म्याचबाट न्यूनतम 200 रुपियाँ टिकट दर तोकिएको थियो र त्योभन्दा माथि जति पनि स्वेच्छाले सहयोग गर्न सकिने छ र मिनिमम पनि 50,000 यो म्याचबाट सङ्कलन हुने अपेक्षा गरिएको छ र एफसी गोर्खा भेटरान युकेले बेलायतबाट पनि सहयोग जुटाएर आज नै यो खेल पश्चात दुवै विद्यालयलाई आर्थिक सहयोग प्रदान गर्ने कार्यक्रम पनि रहेको छ। एफसी गोर्खा भेट्रान युके पूर्व ब्रिटिश लाहुरेहरूले गठन गरेको यो क्लब हो। उहाँहरू फुटबल खेलप्रति अत्यन्तै लगाव भएका पूर्व लाहुरेहरू मिलेर यो क्लब गठन गर्नुभएको हो र उहाँहरू विभिन्न च्यारिटी कार्यक्रमहरू गर्दै आज धरानमा मैत्रीपूर्ण खेल खेलिरहनु भएको छ। यसभन्दा अगाडि ताप्लेजुङ रनमा पनि उहाँहरूले च्यारिटी रन गरेर आउनुभएको थियो।
धरान भेटरानको तर्फबाट खेलमा एक गोल मात्र भएको छ। फेरि यहाँ अवसर छ बराबरी गर्ने भेटरानका लागि, तर जनक सुनुवारले त्यो बललाई गोलमा परिणत गर्न सकेनन्। उत्कृष्ट बचाउ गरेका छन् एफसी गोर्खा युकेका गोलकिपरले।
आज भएको यो च्यारिटी म्याच धरान भेटरान र एफसी गोर्खा युके भेटरान बीचको खेल एफसी गोर्खा युके भेटरानले 1 विरुद्ध 2 गोलले विजय हासिल गर्न सफल भएको कुरा म सम्पूर्ण उपस्थित महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। यो च्यारिटी म्याच भएको थियो आज पूर्वाञ्चल बहिरा विद्यालय र सुस्थ मनस्थिति कल्याण विद्यालय धरान 16 को सहयोगार्थ यो च्यारिटी म्याच धरान भेटरान र एफसी गोर्खा युके भेटरानका बीच सम्पन्न भइसकेको छ। एफसी गोर्खा युके भेटरानले विजय प्राप्त गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अब यो पछाडि आजको खेलमा निर्णायकको भूमिका निभाउने निर्णायकहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको हुनाले म यो मायाको चिनो वितरण गरिदिनुका लागि धरान फुटबल त्यसै गरी एप्स हुनका लागि आग्रह गर्दै उक्त मायाको चिनो ग्रहण गरिदिनुका लागि आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईज्यूलाई म पुनः विनम्र अनुरोध गर्न चाहन्छु।
आज कस्तो रह्यो खेल?
आफ्नो मन्तव्य राख्दै यो कार्यक्रमलाई समापन गरिदिनुका लागि आजको यस कार्यक्रमका विशेष अतिथि प्रदेश नम्बर 1 एनका अध्यक्ष
आफ्नै यस सुन्दर नगर धरानमा होइन, आज एउटा राम्रो काम खेल्नुभन्दा पनि राम्रो काम गरियो।
हजुर हजुर
आज हामीले जुन चाहिँ सोचेको भन्दा धेरै एमाउन्टले प्रदान गर्न सकियो
धरान फुटबल क्लबका अध्यक्ष आदरणीय किशोर राईज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर हजुर
दुई ठाउँमा। सम्पूर्ण मेरो तर्फबाट डोनेसन दिनुहुने यो हाम्रो जुन चाहिँ एउटा अभियान थियो, जति पनि डोनरलाई मेरो तर्फबाट सलाम र सलाम।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
आज हाम्रो यो धरानमा फाइनल च्यारिटी म्याच भइरहेको रिजल्ट पनि अनाउन्स गरिन्छ। 2-1ले हामी विनर भएको अवस्था छ।
अब यो पछाडि
जितको खुसियाली।
त्यसै गरी अब आजको खेलमा निर्णायकको भूमिका निभाउने निर्णायकहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको हुनाले म यो मायाको चिनो वितरण गरिदिनुका लागि धरान फुटबल क्लबका महासचिव प्रताप तामाङज्यूलाई म विनम्र अनुरोध गर्दछु र आजको खेलमा निर्णायकको भूमिका निभाउनुहुने सम्पूर्ण निर्णायकहरूलाई म आएर यो मायाको चिनो ग्रहण गरिदिनुका लागि म आग्रह गर्न चाहन्छु।
मलाई एकदम राम्रो लाग्यो।
हजुर
चाहिँ यो मैले सुनेको कि देखेको होइन गेम, मतलब भन्न खोजेको यो कुनै सहयोगका लागि चाहिँ यसरी चाहिँ खेलेर त्यसो गरेर चाहिँ सहयोग गरेको चाहिँ पहिलोचोटि देखेको चाहिँ एकदम राम्रो काम लाग्यो मलाई चाहिँ।
हजुर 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 हजुर, धन्यवाद तपाईँलाई, हेरिदिनु भयो, खेलको शोभा बढाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। दाजु नमस्कार, तपाईँलाई फेसबुक लाइभमा युकेको खेल कस्तो लाग्यो तपाईँलाई, समग्रमा भनिदिनुहोस् थोरै।
नमस्ते, वेल प्लेड सबस। एकदम राम्रो खेल्यो।
हजुर
ओभरअल आफूले भ्याइसम्म राम्रो खेले जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर, हेरिदिनु भयो त्यसको लागि यहाँलाई हाम्रो गोर्खा भेटरन्स टिमको तर्फबाट धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you. यहाँले पनि मलाई धेरै धेरै सम्झिनु भयो। म पनि एफसी क्यानको मेम्बरै भइसकेँ अहिले, त्यसले गर्दा ल thank you.
हजुर, एकदमै हुनु पनि जरुरी छ sir. Thank you very much दाजु।
दर्शक महानुभावप्रति नमस्कार। अब हाम्रो यो जुन च्यारिटीको लास्ट बिन्दुमा आइसकेका थियौँ र आज जुन FC Gorkha veterans versus Dharan veteran football club बिच एकदम प्रतिस्पर्धात्मक भएको थियो।
हजुर
अनि जो लक्कली हामी अब विजेता प्राप्त गर्न पायौँ। जे होस्, यतिको खेल चाहिँ अहिलेसम्म भएको थिएन जस्तो मलाई फिल भएको छ।
हजुर
हामी यहाँ उपस्थित भएको अब विशेष गरेर त्यो अब डिफ एन्ड ब्लाइन्डहरूको अब को लागि हामीले सहयोग गर्ने हामीले अब हस्तान्तरण गर्न गइरहेका छौँ।
हजुर हजुर
यहाँहरूलाई यो जानकारी गराउन चाहेँ।
हजुर
अब जस सायद भविष्यमा अब कतै पनि नयाँ पिँढीहरूले फेरि अब गर्छौँ भन्ने खालको एउटा सल्लाह सुझाव आयो भने हामी नयाँ जेनेरेसनहरूलाई पनि जुन हाम्रो एफसी गोर्खा भेटरेनको तर्फबाट हामी सपोर्ट गर्न तयार भएको म यहाँलाई जानकारी गराउँछु।
भेटनबाट हामी पहिला सँगै खेलेका थियौँ, तर हेर्दाखेरि चाहिँ एकदमै गेम चाहिँ मारामारै भएको थियो।
हजुर हजुर
तर जस्ट फर्चुनेटली हामीले अब 2-1 भएर हामीले चाहिँ सफल हुन सक्यौँ।
हजुर।
र I think हाम्रो आजको यो च्यारिटीको लास्टको हाम्रो समअप विथ विनिङ एकदमै राम्रो सफल भएको छ। गर्दाखेरि सम्पूर्ण मेरा टिमलाई धन्यवाद दिन चाहन्छु। अनि I hope हाम्रो धरान भेटरेन फुटबल क्लबले पनि इन्जोय गर्नुभयो होला भन्ने आशा राखेको छु। बाई।
यहाँलाई हार्दिक बधाई। साथै आज हामी नानीहरूको लागि हामी केही च्यारिटीहरू गर्दैछौँ। माथि देखिरहेछौँ हामीले नानीहरू। च्यारिटीको विषयमा थोरै दुई शब्द।
च्यारिटीको विषयमा भन्नुपर्दा आज हामीले हाम्रो जति पनि सुस्थ मनस्थितिका बालबालिका अनि प्लस बहिरे बालबालिकालाई हामीले अलिकति एमाउन्ट च्यारिटी हामीले हस्तान्तरण गरिँदैछ। त्यसमा हामीले 3,60,000 रुपिस दुईवटा टिमलाई गरेर हामीले 6 लाख 7,20,000को हामीले आज जस नगद प्रदान गरिनेछ। आशा छ यो नगदले उहाँहरू सहयोग पुग्नेछ भन्ने ठुलो आशा गरेको छौँ। त्यसमा वान्स अगेन जति पनि हामीलाई सहयोग गर्नुहुने श्रोताहरूलाई हामी फुटबल क्लबको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि।
कोही प्रिन्सिपल अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने तपाईहरुलाई पनि आएर म यो चेक बोर्ड ग्रहण गरिदिनुका लागि आग्रह गर्न चाहन्छु।
3,60,000 हो।
सुस्थ मनस्थिति कल्याण विद्यालयका कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँहरूलाई पनि म चेक बोर्ड ग्रहण गरिदिनुका लागि आग्रह गर्न चाहन्छु। आजको यस कार्यक्रमका विशेष अतिथि
मलाई एकदम खुसी लागेको छ कि खुसीले केही शब्द नै व्यक्त गर्नै मेरो मनभित्र धेरै छ, किनभने हामीलाई विदेशीले मात्रै सहयोग गरेको थियो पहिलादेखि होइन।
नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान र खेलाडी राजु काजी शाक्यज्यूलाई म विनम्र अनुरोध गर्दै धरान भेटरान फुटबल क्लबका सम्पूर्ण खेलाडी
उहाँले युकेबाट आएर यसरी फुटबल खेलाएर हाम्रो लागि, हाम्रो अपाङ्ग स्कुलको लागि यति ठुलो सहयोग गर्नुभयो होइन, यति ठुलो सहयोग गर्नुभयो, यो त हामीलाई हिम्मत बढ्यो होइन।
दाजुहरूलाई म गए अगाडि आएर आफ्नो मेडल ग्रहण गरिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
उहाँहरूले हामीलाई साथ दिनुभयो, यो त एकदम हामीले बिर्सिन नसक्ने कुरा भयो। खालि विदेशीले मात्रै सहयोग दिने स्कुल हाम्रो अपाङ्ग स्कुलहरू होइन, तर नेपाली भएर उहाँले युकेबाट धरानबाट यसरी फुटबल खेलेर हाम्रो बहिराहरूलाई यस्तो सपोर्ट गर्नुभयो।
हजुर
उहाँलाई के आवश्यक छ होइन, हाम्रो स्कुललाई के आवश्यक छ, बच्चाहरूलाई के आवश्यक छ, के उनीहरूले चाहन्छन् भनेर उहाँले मलाई क्वेसन गर्नुभयो।
हजुर
अनि उहाँले यति ठुलो सहयोग गर्नुभयो, उहाँसँग मेरो अहिले शब्द पनि छैन भन्दा।
हजुर
70जना विद्यार्थी, समस्या धेरै छ, पहिला पहिला त झन् धेरै धेरै थियो होइन। अहिले यसरी नै अब स्थानीयहरूले सहयोग गर्छन्, यसरी नेपालीहरूले पनि एकदम सहयोगको भावना देखाउनु भएको छ त्यसमा होइन। अहिले समस्या धेरै भए पनि मेन चाहिँ उहाँहरूले गर्नुभएको नै then नै हाम्रो लागि एकदम ठुलो अमूल्य then भएको छ।
उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद गर्छौँ होइन। हामी स्कुलको तर्फबाट, हाम्रो शिक्षकहरूको तर्फबाट र विद्यालय तर्फबाट हामी धेरै धेरै धन्यवाद छौँ। अब उहाँहरूले दिएको जुन हाम्रो रकम छ सही सदुपयोग गरेर चाहिँ हामी स्कुलको लागि चाहिँ के अरे काम गर्नेछौँ।
एफसी गोर्खा भेटरेनका सम्पूर्ण सदस्यहरूबाट जुटेको रकम साथै बेलायतवासी नेपाली मनहरूबाट सङ्कलन गरिएको रकम पूर्वाञ्चल धरानका दुईवटा विद्यालय सुस्त मनस्थिति बौद्धिक अपाङ्ग बाल कल्याण विद्यालय र बहिरा विद्यालयलाई ३,६०,००० रुपैयाँको दरले जम्मा ७,२०,००० रुपैयाँ हस्तान्तरण गरिएको जानकारी गराउँदै भावी दिनहरूमा पनि यस्तै पुण्यको कार्य गर्नुपर्छ भन्ने सन्देश छाड्दै बिदा हुन चाहन्छु। नमस्कार।